हेलो सम्पूर्णमा नमस्कार, मिस्टर नाथे एन्ड मन्जिता भ्लगमा फेरि म उपस्थित भइसकेको छु। म चाहिँ हिजो डाँडा गएको थिएँ, किनभने चाहिँ भेडाको घिउ उता धरानबाट मामा माइजूले पठाइमाग्नु भएको थियो, त्यो भएर भेडाको घिउ चाहिँ म अहिले बिहान लिएर आइसकेँ। र म चाहिँ फेरि अब काममा जाँदैछु। काम चाहिँ तपाईँहरूले के भन्नुहुन्छ भने काम चाहिँ अब पहिलाको हामीले काठ काटिसकेको थियौँ, त्यो काठको लागि चाहिँ अहिले चाहिँ खाटहरू बनाउनको लागि चाहिँ हामी रोजन काकासँग चिल्लाउँछौँ। र मन्जिता चाहिँ र नानी चाहिँ गोठमै बस्छ। के कस्तो छ भिडियोमा गएर अन्त्यसम्म हेरिदिनु होला। हस्, धन्यवाद, नमस्ते। मन्जिता चाहिँ पुरा वनमाला सुक्खा गरेको छ, यो चाहिँ साथीहरू बिक्री हुन्छ। यो चाहिँ केजीको त्यस्तै 500-600 पर्छ होला त्यसको धुलो चाहिँ। मन्जिता चाहिँ पुरा हावा नचला ट्याक ट्याक घुम्छ क्या यसरी बिस्तारै।
यहाँ मासु खाने पैसा,
मासु खाने पैसा अरे
मासु खाने पैसा यसो 1 केजी भयो भने 1 केजी त आउँछ।
है। त्योबाट कुरो चाहिँ धुलो झर्छ क्या हौ, छिटो
झर्दो रहेछ हौ। त्यसले यसो तिम्रो कानमा कुट्यो भने दुख्छ, दुख्दैन?
दुखिहाल्छ नि,
धुलो यस्तो भयो।
त्यतिको हुन्छ हौ। कुन चाहिँ ठुलो प्लास्टिक ल नानी सुतेको कपडा धुवा मजाले। ल नानी ल साथीहरू सुतेछ, अब म चाहिँ काममा लागेँ। साथीहरू म चाहिँ काममा लागेँ। अहिले म चाहिँ रोजन काकाको गोठमुनि आइपुगेको छु। रोजन काकासँग चाहिँ काठ बोकेर खाट बनाउनु लागि चिल्लाउने बेलेन्जरले। ओहो ओहो इन्द्रामा हो लुगाको बिस्कुट हो।
मात्रै खाँचेर राखिराखेको कि डोरी बलाएर कुदिगयो होला।
धुवा ऊ लागेछ ढुरी।
अब लाउँदाखेरि फाट्छ जस्तो छ।
अँ ढुरीलाई लु अब हामी चाहिँ काठ ल्याउनु गयौँ।
होस् आइपुगिसक्यो होला होइन।
अँ भोज पाइदियो अरे हिजै। अब दिनेश धरानतिर होला, बिहान बुढो आएको छैन होला। ल आइपुग्यौँ हामी चाहिँ। कहिले तिम्रो अचानक लाग्ने हो?
अब बिस्तारै सुक्दै गर्छ नि,
मैले पनि बनाइलागेको थिएँ तल्लोमा काटेर अचानक लाँदैन, कहिले पो लान्छ र।
यसले बोकी लान्छ होला है। ल ल, एकजनाको
भाडा त मैले त्यत्तिकै हान्ने क्या हो, मेटिआएको थियो नै भोडेर भाडा भइरहेको छ। सुता हान्नु पनि कहाँ हान्ने अब।
गरौँ छौँ।
यस्तो कुरेर आएको कोही बसिआएको कोही निस्किआएको लाग्यो त काठ बोकेर। काठ पनि बहुत गह्रौँ रहेछ नि।
पानी पर्न थाल्यो त फेरि। चर्केहरूको दर्के पानी भनेको त यही नै हो कि हो। गरौँ लास्ट गरौँ रहेछ हौ। धेरै काँटा भएको छ मेरो त।
अघि दुईवटा लगाएको मैले पनि।
गरौँ। गरौँ रहेछ हौ।
उसलाई यो
नचलाउने
चिल्लाउने भन्दा नि यस्तो के यो कोही कोही खाएको हुँदैन कि उसले यस्तोतिर मेसिनले।
यसले। 18 इन्ची हो, 18 इन्ची हो। खाटको खुट्टा।
जिन्दगीमा चाहिँ बसिलाई चलाउनु आएन। ल साथीहरू, अहिले चाहिँ देखिरहेको छ पारीको चाहिँ इन्द्रेणी देखिरहेको छ। इन्द्रेणी दामी देखिरहेको छ, त्यो दामी छ इन्द्रेणीहरू। पुरा पानी पनि पर्नु आँट्यो, मकैबारीहरू छ झन्काएको। हामीले चाहिँ यहाँ पाल टाङ्दैछौँ, पाल चाहिँ पानी पर्छ भनेर पानी पर्नु थाल्यो सिमसिमे, त्यही भएर पाल टाङ्दैछौँ। कहाँ भन्नु यता योमा
एकछिनमा
ए बेला अम्ला। बेलै अम्ला खट्टङ्नी।
1 किलो ठ्याक्क डेढको बाटा।
यस्तो डल्लो हुन्छ कि डल्लो हुन्छ कि खुला डह्रो हुन्छ हौ? त्यो बिचमा खोल्छ नि कसैले,
बिचमा खोलुवा चाहिँ डह्रो उक्केर जाँदैन।
ए
पराको निकाल्देऊ त।
भयो। तँलाई दुःख भएर बिचरा यहाँ खोल्दै यस्तो राखिदिनु त भयो त नि, भयो त फेरि यहाँ लगाइदिनु भयो। ल बसौँ है मगाएको लु।
जाने
आजलाई छुट्टी, फेरि भोलिदेखि सुरु हुन्छ काम।
चाँडो चाँडो हो है।
ल ल छुट्टी मकै भुट्टी यहाँबाट साथीहरू म लागेँ गोठतर्फ। आज चाहिँ यति नै हो, फेरि भोलि गर्नेछौँ। आज चाहिँ एउटा बनाइयो फ्रेम खाटको। रात पनि परिसक्यो, अब बेलुकाको 5:30 भइसक्यो। अब चाहिँ गोठ आइपुग्नु आँट्यो साथीहरू होइन, के भन्नु यस्तै हो। ल साथीहरू म चाहिँ अब गोठ आइपुगेँ है, गोठ होइन गोठ आइपुगेँ। यो बस्ती चाहिँ कसको नवास भाउजू हो कि के छ महारानी?
के छ महाराजा?
ए भैँसीले हान्दैनन्?
महाराजालाई मैले साह्रै हो।
ए भैँसी। ओ महारानी, सिनो महारानी,
बाबा भन, बाबा भन।
सिनो महारानी, ओ सिनो महारानी,
खै हेलो बाबा, के भएको?
खुसी भएर त।
तर बाबु आउने बित्तिकै गोठा लगाएको जेठा यहाँ भैँसीलाई विश्राम गर्दै गरेको।
गोठा लामो भएको भाउजू? ए चियाहरू देऊ नि भाउजूलाई।
चिया त पकाएको पकाएको चिनी मान्तु,
ए चिया त
मान्थु?
चिनी मान्तु यहाँ हो, चिनी मान्तु।
ए ओ
छडम परेको हजुर बाबा भन।
सिना म चाहिँ महारानी हो।
हेलो सेवा नमस्ते। म
लु जानुहोस् है भाउजू।
पाएन होला। के त्यति नै होला,
लु भाउजू चाहिँ गइसक्नु भएको छ।
पाएन होला।
हजुर
सपन त के पनि चलाएन होला। के हुन्छ र त्यो?
भोलि पनि आउनुहोस् है भाउजू।
ल ल भाइ भोलि पनि आउने।
ल भोलि मान्छे त अब आउँछ उँधो।